अवरोध विरोध आए पनि यसरी हेलमेटले ड्याम ड्याम हान्छु भनेर आएको।
कामै हो उहाँको होइन, तर बालेन सरको चाहिँ मलाई साह्रै मनपर्छ काम पनि। उहाँदेखि हामी सर्वस्व जनता सबै खुसी हुनुहुन्छ।
सबैले मन पराएर तपाईँले नि मन पराउनु भएको कि उहाँको कामलाई भित्रैदेखि मन पराउनु?
नै उहाँको कामले नै मन पराएको हामी।
47 मिनट। ल चिरी काजीजी यहीँ हुनुहुन्छ, म अहिले गएर म भन्न सक्छु। हेर्नुहोस्, उहाँलाई बोलाउनुहोस्, हामीलाई झगडा गर्नु छैन। ठिक 5 बजे अफिस टाइम अफ हुन्छ नि, 5:15 बजे पनि नभन्नु, ल 5:30 बजे उहाँलाई यताबाट हिँडाउनुहोस्, उहाँको टोलीहरूलाई हिँडाउनुहोस्, यताबाट हिँडाउनुहोस्।
हो
यहाँ कति मान्छे दिदीबहिनीहरू ठोकिन्छ।
हो
साँच्ची नै यो संरक्षित एरिया हो, यसलाई त नो भेहिकल जोन गरेर जस्तो पवित्रता चाहिँ त्यसरी नै राख्नुपर्ने हो नि।
हो।
आज एउटा फुटकर बढाउँछु भन्दाखेरि बढाउन नदिनु भनेको स्वयं आफूले आफ्नो छातीमा लात हान्नु, यो जस्तो ठुलो अपराधहरू केही पनि होइन।
स्तरहीन हुँ म भन्दछु, उहाँलाई दुःख लाग्ला, उहाँ स्तरहीन हो, उहाँहरू स्तर हुनु भन्दा अलि अलि नराम्रो होला।
एकदम हो, एकदम हुन भन्दा पनि हुन्छ।
उहाँलाई म नेता मान्दिनँ, उहाँहरू झुन्ड हो।
हो हो, धुन्न हो।
उहाँहरूलाई म भन्छु उनीहरू झुन्ड हो, झुन्ड।
उता जानु पर्यो नि, उताका मान्छे उहाँ उसमा दार्चुलातिर जानु पर्यो नि त। के काठमाडौँमै बसेर मात्रै सुकुम्बासी हुन्छ र? यो काठमाडौँमै बसेर सुकुम्बासी हुँदैन भाइ। सुकुम्बासी कोही छैनन्, सात पुस्ते यिनीहरूको लिनुपर्छ भाइ। मैले।
यो आज चाहिँ यहाँ डोजर लाउन नदिने भनेर यहाँका नागरिकहरूले, बासिन्दाहरूले चाहिँ बालेनलाई यो सडक पेटी चाहिँ बढाउन नदिने भनेर चाहिँ किन बढाउन नदिने? यहाँ जे आवश्यकता छ जनताको त्यो आवश्यकता चाहिँ परिपूर्ति गर्नुपर्छ। आज जनताको जे माग थियो त्यसलाई पूर्ण रूपले चाहिँ मागलाई परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ गर्नको लागि आएको। यहाँ कुनै अवरोध विरोध आए पनि यसरी हेलमेटले ड्याम ड्याम हान्छु भनेर आएको।
होइन, अनि हिजो यहाँ जुन खालको विवाद आयो त्यसपछिबाट फेरि सम्पन्न भयो त्यो विवाद, त्यति बेला मिलिसक्यो, पूर्ण फेरि यही विवाद किन न्यु रोडमा बल्झिरहेको छ?
यो सबै दामको हो। यहाँ अब कति पार्किङ गरेर करोडौँ रुपियाँ कमाउँथे, अब त्यो कमाउन आउनु सकेनन् है, नसक्ने भए त्यही भएर कराएको हो।
हजुर,
नभए त तपाईँको यो बढ्दाखेरि व्यापार बढ्छ होइन, यहाँ हिँड्नलाई सहज हुन्छ। यहाँ त नो भेहिकल जोन गर्नुपर्ने हो, यथार्थमा भन्नुपर्ने हो नि।
तर
कमसेकम सानो भेहिकल जोन त दिइराखेको छ।
कोही कोही व्यापारीले त भनिरहेका छन् जब यहाँ पार्किङ हटाइसकेपछि हाम्रो व्यापार घट्छ, किनकि हिजो यहाँ फुटपाथ नबढाउँदाखेरि पार्किङ हुन्थ्यो र व्यापार बढिरहेको भन्ने उहाँहरूको गुनासो पनि छ नि।
यसो विश्व विकास नीतिलाई नबुझेर भन्नुभएको हो होइन। तपाईँको विश्वको विभिन्न देशहरूमा हेर्नुहोस्, कुनै ठाउँमा सपिङ गर्न आउनुको लागि 1 किलोमिटरसम्म हिँडेर आउनुपर्ने हुन्छ। त्यो चाहिँ मान्छेहरूले त्यहाँको मजा लिनुको लागि आउने हुन्छ क्या। यो साँच्ची नै यो संरक्षित एरिया हो, यसलाई त नो भेहिकल जोन गरेर जस्तो पवित्रता चाहिँ त्यसरी नै राख्नुपर्ने हो नि।
हो।
आज एउटा फुटकर बढाउँछु भन्दाखेरि बढाउन नदिनु भनेको स्वयं आफूले आफ्नो छातीमा लात हान्नु, यो जस्तो ठुलो अपराधहरू केही पनि होइन।
अब यो क्षेत्रमा यही एक हात ओर न्यु यो चाहिँ फुटपाथ बढेको छ तर एक हात पर जाने हो भने फुटपाथ बढेको छैन। समग्रमा यो विकास विरोधी हो भन्न मिल्छ कि मिल्दैन?
हो, विकास विरोधी हो, त्यो बढ्छ पनि, guarantee, I will challenge that, guarantee, त्यो बढेरै छोड्छ।
अदालतले त अहिले जो महानगरको पक्षमा जुन खालको फैसला गरेपछि महानगरपालिकाले आएर यहाँ
स्लट, यो देशमा कानुन रहेछ भन्ने कुरा अब म विश्वास गर्छु।
मतलब न्याय मरेको छैन भन्ने हो।
स्लट या न्याय मरेको छैन।
अब हिजो अदालतले फैसला गर्यो, त्यसपछि लगत्तै आएर बालेन्द्र शाहको टिमले यहाँनिर उत्खनन अर्थात् यो खन्ने काम गरिरहेको छ। समग्रमा हिजो यहाँनिर पिच गरिसकेपछि पनि राज्यलाई त घाटा भयो होला नि, यसको क्षतिपूर्ति कसले बेहोर्ने हो?
त्यो त बारम्बार भइरहेको छ नि, बारम्बार बाटो खोज्ने ऊ गर्ने, यो त अब राज्यका कर्मचारीहरूको नीति नै हो। कर्मचारीहरूले यो नगरेसम्म चाहिँ के चाहिँ खान पाउँछन् र? यो कर्मचारीहरूको कामै हो। तपाईँको आज बाटो गऱ्यो, कुनै यहाँ नेपालमा यस्तो ऊ छ जहाँ ढल नल खन्ने आज होइन र वर्षौँ वर्षौँ जाने त्यस्तो प्लानिङ छ?
तर महानगरले पनि त सम्झौता
तपाईँ आज अस्ट्रेलियाबाट मालबोर्न, सिडनीबाट मालबोर्न जानुहोस्, त्यहाँ खुल्ला एउटा मैदान छ, घाँसे चौ, त्यहाँ चाहिँ बजार बनाएको छैन। किन बनाएको छैन भन्दाखेरि प्रपर मेकानिजम हुन्छ जहाँ पनि, बुझ्नु भएन?
अनि यस्तो नि त, अब कतिपयले चाहिँ यहाँ महानगरले समन्वय गरेन, समन्वय गर्न पर्थ्यो, यहाँको स्थानीयवासीसँग समन्वय गरेर काम गरेको भए हुन्थ्यो भन्ने उहाँहरूको आरोप छ।
प्रपर
साँच्चीकै महानगरले चाहिँ यहाँको स्थानीयवासीसँग सोधपुछ नगरेको हो त?
होइन, गर्नै भएको। यहाँको स्थानीयवासी यति मात्रै हो, दुई चारजना मात्रै अवरोध पुऱ्याउन आउने, तपाईँहरूले खिचिहाल्नुभयो त दुई चारजनाको मात्रै हो यहाँको स्थानीयवासी। साँच्ची नै भने काठमाडौँमा सबैभन्दा बढी भिड स्थानीयवासी बस्ने भनेको एरिया भनेको यही हो। अनि यो एरियाको बासिन्दा खै त यो एरियाको बासिन्दा दुई चारजनाले विरोध गरेर भएर हुन्छ?
ए ए
तपाईँको कानुनी मान्यता छ 2/3 भनेको के हो?
दाइ एकछिन ल, ए
2/3 बहुमत भनेको के हो? तपाईँको 33%ले अवरोध गरेर केही पनि हुँदैन।
हो,
अरूले 33 बाहेक अरू कति हुन्छ तपाईँको? 67%ले ओके भनेपछि त्यसलाई के अरे तपाईँको के भनिन्छ, बहुमतले पास गरेको सर्वसहमत भन्ने चलन छ। 99% भनिन्छ त्यसलाई, बुझ्नु भएन? 99% जनताको समर्थन छ भने 1% त जहिले पनि यो देशमा विरोधी छन्, अपराधी छन्, भ्रष्टाचारी छन्, न्यायको विरुद्धमा बोल्छन्, यस्ताहरूले गरेका हुन्।
न यस्तो नि त, जुन मैले तपाईँलाई प्रश्न गरेँ, महानगरपालिकाले चाहिँ यहाँको स्थानीय र व्यापारीसँग समन्वय गरेन, किनकि उहाँहरूसँग पनि समन्वय गरेर यहाँको जुन फुटपाथ बढाउने स्वाभाविक छ।
तपाईँलाई मैले अघि नै भनेको यहाँको स्थानीय बासिन्दा पनि 2-4 जना हो भनेको। काठमाडौँको सबैभन्दा बढी बासिन्दा बस्ने एरिया यो हो। तपाईँले देखिहाल्नुभयो 2-3 जना बाटोमा बस्यो भने यहाँको स्थानीय बासिन्दा सबै त्यो हो। गुन्डागरीमा देश चल्छ सधैँभरि
हो, भनेपछि बाहिरबाट आएका व्यक्तिहरूले चाहिँ यहाँ अवरोध गरेका भन्ने तपाईँको आरोप हो?
होइन हो। केही व्यक्तिहरू जुन व्यक्तिले यहाँको ल्याप्प ल्याप्प चाटेर खाइराखेर त मैले भनिनँ, पार्किङको नाममा के के को नाममा त्यही व्यक्तिहरूको त्यो चटाइन छ नि, चट्टान दाम कमाउन नपाएर अरू केही पनि होइन।
अनि यही मैले तपाईँलाई प्रश्न फेरि पनि गरेँ। अब यो जुन हिजो यहाँनिरको यो सडक देख्न सक्छौँ हामीले, सडक हिजो महानगरपालिकाले खन्यो, सडक विभागले आएर पूर्ण पुर्यो, त्यसपछि आज फेरि सडक विभागले आएर यहाँनिर फेरि उत्खनन गरेपछि यसको क्षतिपूर्ति कसले बेहोर्ने? क्षतिपूर्ति तिर्नुपर्छ पर्दैन?
त्यो त बाबा दुई दुईचोटि चितवनमा चुनाव भयो, त्यो राज्यले बिहोर्नु पर्यो, हामीले बिहोर्नु पर्यो, हामी जनताले बिहोरेको हो नि।
क्षतिपूर्ति कसले दिनुपर्छ? हामी
आज नगरले यत्रो पैसा खर्च गर्दा कसको पैसा? हाम्रै पैसा हो त।
हो
यो दुई चारजनाको बेकुफताले कति चाहिँ जनता गरिब हुनु परिरहेको छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो नि। पत्रकार महाशय, किन मलाई बारम्बार यही प्रश्न सोधेर घोक्रो सुकाइराख्नुहुन्छ यार?
हो, ठिक छ। उहाँ दिदी आउनुहुन्छ, तपाईँ केही कुरा
उहाँहरूलाई सोध्नुहोस् केही, उहाँहरू पनि बोल्न सक्नुहुन्छ।
माइक दिनु त सर।
हस् सर,
एकछिन ल।
मजाले बोल्नुभयो मलाई पनि। ओ म त ठुलो मान्छे भएँ त आज।
ल ल ल ल बोल्नु भयो।
ओ माइक भेटियो भने ठुलो मान्छे।
होइन, आफ्नो रायहरू
दिदी कहाँबाट आउनुभयो तपाईँ?
उहाँलाई
हजुर म त यहीँ काठमाडौँ हो मेरो घर।
ए आज यता के को लागि?
यहाँ सपिङ यसो बजार सजार यसो घुमघाम।
अनि यो कस्तो लाग्यो जुन महानगरपालिका?
यो त एकदम राम्रो, एकदम राम्रो।
राम्रो हो तपाईँ राम्रो? हजुर बालेन्द्र।
बालेन शाहलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भित्र हृदयदेखि। बालेन शाह भनेको एकदम त्यस्तो मान्छे रहेछ कि के अब के भन्नु, अब बालेन शाहको तारिफ गर्ने उनै छैन भनेको यति राम्रो लाग्छ।
तपाईँ तारिफ गर्ने भन्नुहुन्छ, फेरि अर्को वडामा विरोध भइरहेछ बालेन्द्र शाहको।
विरोध हुन्छ नि, लोतो लोतो खाइरहन पाएको खान पाएनन्, अनि खान नपाएपछि कसले विरोध गर्दैन? मेरो थाल पनि अरूले खोसे भने म विरोध गर्दिनँ। त्यही हो कुरो भएकै त्यही हो।
मतलब कसरी खाइरहेका थिए र तपाईँले बुझ्नु भएको अनुसार?
कसरी अब यहाँ फुटपाथ, यो व्यापार, यो पार्किङ, यो दुनियाँभरको अब कसरी खाएका थिए भन्नु? नखाएको भए कसले विरोध गर्छ त? यो नभए त समर्थनै गरिन्छ नि त यो राम्रो कामलाई, नखाएको भए त।
बालेन्द्र शाहले त विकासकै लागि गरेका हुन्, तर यति बेला यही छिमेकी वडामा चाहिँ बालेन्द्र शाहलाई यति बेला जुन उहाँको दोदर रोकिएको छ, समग्रमा यो कसरी बुझ्नुहुन्छ तपाईँ?
हजुर रोकिँदैन, रोकिँदैन।
रोकिँदैन?
बालेन शाहको कहिल्यै रोकिँदैन। बालेन शाहपट्टि जनता हामी छौँ है। यहाँको अध्यक्षले रोकेर रोकिँदैन, छेकिन्छ, हामी छेक्छौँ, रोकिन्न।
रोकिँदैन, रोक्यो भने छेकिन्छ, यति कुरा बुझ्नु, छेकिन्छ, रोकिन्न, रोक्यो भने छेकिन्छ, बस यति मात्रै हो।
1 2 3 छेकि।
हामी धेरै कुनै द्वन्द्व गर्न, लडाइँ गर्न हामी आएका छैनौँ।
हजुर लडाइँ गर्न आएको होइन। राम्रो काम गर्नेलाई गर्न दिनुपर्छ।
हामी कानुनी राज्य हो, बस यति मात्रै हो।
यी चुसाहरूको सधैँ यो देश यो चुसाहरूको मात्रै हो र? यो चुसाहरूले चुसिरहने, खाइरहने, अनि त्यहाँदेखि यस्तो
अदालतले निर्णय गरिसकेको छ। ल एउटा कुरा म भन्छु, सुन्नुहोस्, अब दिदीले भन्नु छ म भन्दिनँ।
अलि यता आइदिनु त यता।
यतिखेर हामी यो यसलाई के भन्छ, विशाल बजार, जुत्ता शालिग यहीँ छ हजुरको।
हो हो।
ल चिनीकाजीजी बसिरहनु भएको छ अहिले जुलुस लिएर। ल त्यही अगाडि म चिनीकाजीसँग कुरा गर्न चाहन्छु, सुन्नुहोस्। उहाँले खण्डीकरणको कुरा गर्नुभएको छ कि यो खण्डीकरण हो, यो देशलाई खण्डीकरण गर्न खोज्या हो। अहिले चिनीकाजीलाई यताबाट हिँडाउनुहोस्, म यताबाट हिँडाउँछु। मान्छेहरू ठोकिन्छन् कि ठोकिछैन, उसको दिमाग छ कि छैन, वडा अध्यक्ष उहाँलाई कसरी नियुक्ति गर्यो, मलाई केही भन्नु छैन।
कसरी
जुन वडाले नियुक्ति गर्नुभयो उहाँलाई नमन छ, म सलाम गर्न चाहन्छु। तर उहाँलाई अहिले ऊ त्यहाँ बसिरहनु भएको छ पलेटी कसेर रोडमा, उहाँलाई यही बाटो अब 5 बज्न लाग्यो, कति बज्यो, यो बाटो हिँडाउनुहोस्, म यताबाट आउँछु, महिला दिदीबहिनी आउँछ, यहाँ कतिको ठोकाठोक हुन्छ, यसरी हिँड्नुपर्छ, छेकिएर हिँड्नुपर्छ, हामीलाई पनि गाह्रो छ नि। यो उनले के जे गर्न खोजे, अदालतले मानिसको यो ल्याङ गर्ने काम छैन। रोकिन्छ भने छेकिन्छ, जनताले छेक्छ, जनताले। कानुन बमोजिम हुनु पर्यो हामीलाई, कानुन बमोजिम, कानुनभन्दा यो
भनेपछि तपाईँहरू विकासको पक्षमा हुनुहुन्छ?
हामी विकासको पक्षमै छौँ,
हामी विकासको, हामी बालेन विरोधी पनि होइन, समर्थन पनि होइन, हामी राम्रो कामको हामी पुरै हामी ज्यान दिएर, हामीलाई केही बाल मतलब छैन हजुरको, बुझ्नु भएन के?
हो।
रोकिन्छ भने छेकिन्छ, हामी यति भन्न सक्छौँ। कसैले यो न्यु रोड, यो विशाल बजारबाट म खुलेआम भनिरहेको छु, हामी लडाइँ गर्न आएका होइनौँ, हामी युद्ध गर्न आएका होइनौँ,
लडाइँ गर्न आएको होइन।
हो।
हामी यो देशलाई सुन्दर बनाउन, यो काठमाडौँलाई हामी सुन्नुहोस् हजुर, कान्तिपुरी नगरी बनाउन आएका हौँ। हामीलाई पहिलाको जस्तो हामीलाई कान्तिपुरी चाहियो, हामीलाई कान्तिपुर नगरी चाहियो, हामीलाई पहिचान चाहियो, बस यति मात्रै हो हजुरको।
कोही कोही लडाइँ गर्ने पनि होलान्, कोही झोलेहरू लडाइँ गर्ने होलान्, मुक्का हान्ने होलान्, गुन्डा सो गर्ने पनि होलान्, तर यसरी
यतिमा केही सोध्नु छ भन्नुहोस्, मैले मात्रै बरेर बोलिरहेँ, हजुरले भन्नुहोस्।
होइन, ठिक छ। अब हिजोको दिनमा जुन अदालतले फैसला गर्यो, महानगरपालिकाले जुन खालको निर्णय गरिरहेको छ, यो समर्थन छ भनेर
हुँदैन, चल्दैन। अब यसरी सधैँ यो राणा शासन यो चल्दैन।
ल यसैमा एकैछिन ब्रेक गर्नुहोस्, मैले यही प्रश्न
हो।
हजुर
क्वेसन आइसक्यो, सुन्नुहोस्। हरेक चिजको एउटा मियो हुन्छ, कमान्डेन्ट को हो, यसको चिफ को बालेन हो, अनि सुनिता डेपुटी चिफ हुन्। सुनिता बहिनीले पनि भनेको छ नि हामी कुनै पार्टीको हामी विरोध छैन, सुनिताले पनि भनेको छ नि
भनेको छ।
हो।
म कहाँको हो, सबै ठाउँबाट त मैले पनि त भोट पाएको छु। यहाँ सुनिताको कुरा नमान्ने, बालेनको कुरा नमान्ने यो हुन्न। यी वडा अध्यक्षहरू म भन्छु यिनीहरू क्यापासिटी छैन यिनीहरूको, यिनीहरू स्तरहीन हुँ म भन्दछु। उहाँलाई दुःख लाग्ला, उहाँ स्तरहीन हो, उहाँहरू स्तर हुनु भन्दा अलि नराम्रो होला।
एकदम हो, एकदम हुन् भन्दा पनि हुन्छ।
उहाँलाई म नेता मान्दिनँ, उहाँहरू झुन्ड हो, उहाँहरूलाई म भन्छु उनीहरू झुन्ड हो, झुन्ड।
हो, धुन्न हो,
यस्ता झुन्डहरू हामी देशभरिबाट नै, हामी काङ्ग्रेस, एमाले, राप्रपा कसैलाई पनि हामी भन्टी कसैलाई पनि हामी विरोध गर्न आएका होइनौँ, तर राम्रो काम गर्छ भने हामी समर्थन गर्न आएका
हो, तेर्दैनौ।
ल तपाईँलाई एउटा प्रश्न
हौँ। र यो काममा कसैले रोक्छ भने तपाईँ उहाँ यो जुलुस भएको ठाउँमा हिँड्नुहोस्, म तपाईँलाई अन्तर्वार्ता दिन्छु।
हो,
ल कसले छेक्दा रहेछ, चिनी काजीलाई पनि ल्याउनु त 2 मिनट हुनुहुन्छ, बोलाउँ, कन्भर्सेसन गरौँ। हामी सडकको मान्छे, हामी कन्भर्सेसन गर्न चाहन्छौँ, हामी लडाइँ गर्न आएका होइनौँ, हामी यो ढुङ्गा बजाउन आएका होइनौँ, तर हामी छेक्न चाहिँ आएका हौँ।
हो।
हामीलाई हान्छ भने हामी छेक्न चाहिँ आएका हौँ। यो
आई लाग्नेलाई जाई
तर यस्तो न दाइ,
कुरा बुझ्नु भएन, हामी जाइ लाग्ने प्रवृत्ति छैन, हामी शान्तिपूर्ण
लाग्न जानेको छ भन्नु न। हो, आई
अहिले हेर्नु न, अहिले
तौर
लाग्नेलाई जाई लाग्छौँ।
एकछिन म एउटा प्रश्न गर्छु। अहिले हेर्नु, यो फुटपाथ, सानो फुटपाथ बढाउनु बित्तिकै यहाँनिर चाहिँ अहिले जाम भइरहेको अवस्था छ।
भन्नुहोस्।
अब
भोलिको दिनमा यसरी नै जाम बढ्दै गयो भनेदेखि चाहिँ
अब सुन्नुहोस्, भयो क्वेसन आइसक्यो। सर र यता हेर्नुहोस् कति मान्छेले बाटामा हिँडिराखेका छन्। अहिले हेर्नुहोस् यहाँदेखि क्यामेरा बढाउनुहोस्,
हो
अनि
यहाँ तपाईँको अब कति बज्यो? 5 बज्न लाग्यो, हेर्नुहोस् घडी कति बज्न लाग्यो हजुरको?
अँ हो
ल 3 बजेर भर्खर 47 मिनट।
4 बज्यो होला।
ल चिनी काजीजी यहीँ हुनुहुन्छ,
हजुर
अँ
म अहिले गएर म भन्न सक्छु। हेर्नुहोस् उहाँलाई बोलाउनुहोस्, हामीलाई झगडा गर्नु छैन। ठिक 5 बजे, 5 बजे अफिस टाइम अफ हुन्छ नि, 5:15 बजे पनि नभन्नु, ल 5:30 बजे उहाँलाई यताबाट हिँडाउनुहोस्, उहाँको टोलीहरूलाई हिँडाउनुहोस्, यताबाट हिँडाउनुहोस्।
हो
यहाँ कति मान्छे दिदीबहिनीहरू ठोकिन्छ, के दिमाग छ उसको?
हो अँ
तालु खुइले, म पनि तालु खुइले, म जस्तै तालु खुइले हुनुहुन्छ, म त तालु खुइलेको दिमाग छ भन्थ्यो, दिमाग छैन उहाँको।
अँ
हजुर, यो यहाँको उनले हो, अध्यक्षले रोकेको।
उहाँ बुझ्नु भएन कि स्पष्ट कुरा गरेको बुझ्नु भएन कि हामी कसैको विरोध गर्न आएको होइन।
हो
यो 24 वटाको भयो चाहिँ
अँ
केही छ भने हजुरले यहाँ बोलिदिनु भयो हुन्छ, केही छ हजुरले
अँ
बोल्नु न, अलिअलि भएको
सोधौँ न, प्रश्न सोधौँ हजुरको,
सोध्नु न।
हामी त बोल्यौँ।
प्रश्न सोधौँ सर। हामी छेक्न चाहिँ आएका हौँ, कसैले रोक्छ भने
हजुर, यो हुँदैन अरे, यो
तपाईँ कहाँबाट आउनुभयो यहाँ अहिले?
विकास। म अहिले पेप्सी कोला, म यहीँको वासी हो, म समथिङ किनमेल गर्न आएको हो।
भनेपछि तपाईँ यो बालेन्द्र शाहको यहाँ काम भयो भनेपछि आउनुभयो?
हामी बालेन भन्ने कुरो भएन, हामी देशको,
यो
होइन होइन,
हामी
त 22 वटा हो नि होइन कि 24?
जति नम्बर वडा होस् हामीलाई त्यो मतलब भएन। म चाहिँ 32
24 हो।
हो
अनि 22 नम्बर होइन उसको वडा।
नम्बर वडाको हो।
हो
यहाँ किन बोल्न आएको त ऊ? उसको के यो देशै उसको हो कि क्या हो?
हेर्नुहोस्, अघि मैले हजुरलाई भने नि, जस्तो सुनिता पनि उपमेयर हुन्,
उसकै मात्रै हो कि क्या हो यो देश?
अँ
उहाँ पनि हजुरको एमालेबाट
22 वटाको पनि एउटै वडामा बोल्ने, 25 वटाको पनि एउटैमा बोल्ने, एउटै वडाको मान्छे हो कि क्या हो त्यो चिरीकाजी भन्ने मान्छे?
एकजना बोलाउँ, म सक्दिनँ, सुन्नुहोस् एक मिनट है हजुरको, सुन्नुहोस् है सर, ध्यान दिएर सुन्नुहोस्।
अँ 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 अँ
नम्बर 1, हामी सुनिताका पनि बालेनका हामी समर्थक, सुनिताका विरोधी या सुनिताको समर्थक पनि हामी कोही होइन, हामी कोही होइन।
एकदम ऊ भइसक्यो
हेर्नुहोस्,
अँ
जस्तो स्कुलकै कुरा गर्नुहोस्, नर्मल प्रिन्सिपलले भने मान्छ नि, भाइस प्रिन्सिपलले भने मान्छ नि, न त यिनीहरू मेयरमा उठ्या भए भइहाल्थ्यो नि। यिनीहरूको भिजन चल्दैन, बालेनको भिजन चल्छ, सुनिता मेयरको भिजन चल्छ। यति कुरा यिनीहरूले याद गरेर बसेको हुन्छ। चिनीकाजीलाई बोलाउन, यहाँ चिनीकाजीलाई बोलाउन, यी त छन् नि हजुरको, बोलाउन।
अँ
हामीले के झगडा गर्नु छैन, हामी इन्टरेक्ट गरौँ न, हामी सोलुसन झगडा मुक्का हानेर होइन हजुरको, हामी एउटा समझदारीबाट चाहिँ निकालौँ न हजुरको, निस्किहाल्छ नि, सोलुसन निकाल्छ नि हजुरले।
अँ हो
मलाई यहाँ हेर्नुहोस् न मान्छेहरू, अब 5 बजेर 15 मिनट या 5:30 बजेपछि यो मुभमेन्ट हेर्नु, ठोकिन्छ सर, यता आइरहेको हुन्छ, यसरी छेक्नुपर्छ, यसरी यसरी हिँड्नुपर्छ।
अँ अँ
हो कि
धेरै कुराहरू चाहिँ तपाईँको भनौँ न हजुर हो, ह्यारेसमेन्टहरू हुन्छन्।
हिँड्नु पर्ने होला नि त। महिला दिदीबहिनीको यो देशमा इज्जत छैन,
अब यो कुराहरू भन्यो भने अलि,
अँ
बलात्कारी यही देशमा।
तर यो कुरा तालु खुइले हाम्रो जो चिनी काजी सर हुनुहुन्छ उहाँ बुझिदिनुहोस्, ऊ यहाँ भुइँमा बस्ने होइन, आफ्नो वडामा जानुहोस्, त्यहाँ कहाँ
अँ अँ
विकास गर्न दिनुहोस्,
कहाँ फोहोर छ त्यहाँ सफा गर्नुहोस्, यहाँ अवरोध नगर्नुहोस्।
अँ
विकास गर्न दिनुहोस्।
त्यहाँ 3 मिनट पछाडि हुनुहुन्छ भन्नुहोस्, खबर गर्नुहोस्।
अँ
कोही वरिपरि मान्छे छ भने विष्णु मैनाली आएको छ 32 नम्बरबाट,
हो,
अँ
म केही पनि नेता होइन, बुझ्नुभयो?
हो
न्यायको लागि लड्ने मान्छे एउटा साधारण सर्वसाधारण मान्छे हो, त्यति हो, अरू केही भन्नु छ र हजुरको?
सर्वसाधारण मान्छे।
ल
यो व्यथितिको हामी अन्त चाहन्छौँ, त्यति हो, यो व्यथिति हो।
हजुर,
बालेनले त यो चिनी काजीलाई तिराउनुपर्छ, यो यसमा रोल प्ले कसले, अघि प्रश्न उहाँ दिदीले सोध्नु भएको थियो, यो वडा अध्यक्ष सरकारी वडाको खर्चले होइन, चिनीका उसको
होइन हो,
व्यक्तिगत तर्फबाट।
व्यक्तिगत खर्चबाट यसलाई तिराउनु पर्छ उहाँलाई।
व्यक्तिगत।
म यो भन्दछु, सरकारले राज्यले तिराउनु पर्दछ।
अस्ति रातारात काटेछ, जम्मै काटेछ अस्ति रातारात।
यो ल्याङ गरेको छ नि, ल्याङ गर्ने मान्छे उयो हो, उहाँ हो ल, वडा अध्यक्ष हो, जो जनताले त जितायो, यो त्यो नभन्नु, उहाँ हो, उहाँलाई तिराउनु पर्छ, राज्यले त्यो व्यक्तिलाई तिराउनु पर्छ।
यो फलाम रातारात काटेछ अस्ति फलाम। यस्ता होइन त्यो नबुझेपछि नेपाली भाषा
भनेपछि वडा अध्यक्षको समन्वय राम्रो नभएकै कारण अहिले विवादमा
हो एकदम
न न न न न
निक्लेको हो।
एकदम।
उल्टा उल्टा। अब हेर्नुहोस् न, 5:30 बजेपछि तपाईँ यहाँ लिनुहोस् न, सिम्पल इन्टरभ्यू लिनुहोस् न, जनजिब्रोले के बोल्छ त्यो लिनुहोस् न, हजुरको
उल्टा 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 हो हो हो
हो।
फर्र आइहाल्छ नि यहाँ। बुझ्नु भएन के? हामी पनि केही किनमेला गर्न आयो, तपाईँहरू के दिएको सोधिहाल्नु।
हो।
धन्यवाद छ, म लाग्छु है त।
ल
ल
ओके।
दिदी
के भन्नु, के भन्नु बाबु, अलि मिलाएर सोध्नु।
यहाँ आउनु, यहाँ आउनु,
यहाँ
आफ्नो मनमा लागेपछि
होइन, हाम्रो देशमा विकास भइरहेको छ होइन, विकासको काम कसैले पनि रोक्न पाइँदैन। यो राम्रो, साह्रै राम्रो लागेको छ।
बालेनले गरेको काम कस्तो ठिक छ?
हामी हृदयदेखि खुसी पनि छौँ, उहाँलाई भोट पनि हालेको हामीले। यस्तो नेता आउनुभएको छ कि देशै राम्रो र सुन्दर बनाउने खालको आउनुभएको छ। हामी उहाँ देखेर साह्रै खुसी पनि छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो बाटो विकास पनि भएको छ, जम्मै मठ मन्दिरमा पनि राम्रो भइरहेको छ होइन। सबैले
तर 22 नम्बर वडा अध्यक्षले त काम गर्न नदिने भन्नुभएको छ।
उहाँले अब त्यो आफ्नो के विषय थियो उहाँको, अब भित्री कुरा त हामीले पनि बुझ्दैनौँ हो किन। अलिअलि खान पाउँदा जो पनि खुसी हुन्छ। जस्तै अब आफूले खाइराखेको कुरा अरूले खोज्दा त जसलाई पनि सोह्रै चित्त दुख्छ हो क्या भन्नु न।
यो लिनु त त्यो।
उहाँले अलिअलि खान पाउनु भएको छैन, त्यही भएर होला पहिला खाइराखेको बानी परेकोलाई अब लास्टमा चित्त दुख्ने त कामै हो उहाँको होइन। तर बालेन सरको चाहिँ मलाई साह्रै मनपर्छ काम पनि। उहाँदेखि हामी सर्वस्व जनता सबै खुसी हुनुहुन्छ।
सबैले मन पराएर तपाईँले नि मन पराउनु भएको कि उहाँको कामलाई भित्रैदेखि मन पराउनु?
नै उहाँको कामले नै मन पराएको हामीलाई त। अब उहाँ हाम्रो भाइ जस्तो मान्छे हो, हो किन मन त अब उहाँको पढे लेखेको, अब उहाँको योग्यता अनुसार काम पनि राम्रो छ। हामी उहाँदेखि साह्रै खुसी छौँ। उहाँको मान्छे पनि राम्रो, काम पनि राम्रो, देशै जित्ने खालको, मन जित्ने खालको हुनुहुन्छ। साह्रै राम्रो लागेको छ। अरू काम रोक्न पाइँदैन, यस्तो विकासको काम रोक्न पनि पाइँदैन। उहाँ 22 नम्बरको वडा अध्यक्ष सरले उहाँ रोक्नु भएको छ, तर उहाँले आफ्नो एरियामा गर्ने हो, यहाँ गर्न पनि पर्दैन। खास गरी बालेन सरले मुद्दा पनि जितिसक्नु भएको छ। यो विषयमा उहाँको बोल्ने काम पनि छैन र चासो पनि लिनु हुँदैन भन्दै धन्यवाद।
के के विज्ञ, एउटा प्रश्न, के के विज्ञहरूले हिजो यहाँनिर खनेर गइसकेपछि अब अर्को वडामा गएर चाहिँ कन्फर्म रोकिन्छ भन्दै गर्दा उहाँले त भविष्यवाणी गरेको जस्तै ठ्याक्कै रोकियो।
नै त्यो रोकिँदैन, उहाँले भन्ने काम हो।
समग्रमा
जसमा के हुँदै गर्छ, काम सुरु हुँदै गर्छ भनेको त उखानै छँदैछ।
काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने हो।
हजुर हजुर हजुर, सही भन्नुभयो। त्यसो हो, उहाँले कराउँदै गर्नुहुन्छ, रोक्दै गर्नुहुन्छ, तर यो विकासको काम कहिले पनि रोकिने पनि छैन र रोक्न पनि दिँदैनौँ। हामी पनि उहाँ बालेन सरको समर्थनमा आउँछौँ, मर्न परे मर्न तयार छौँ, तर यो विकास रोक्न चाहिँ हामी कदापि पनि दिँदैनौँ।
तपाईँ कहाँबाट आउनु भयो अनि यहाँ सामान किन्न आउनु भएको कि आज यो घटना घटेपछि चाहिँ आउनुभएको?
घटना पनि हामीले त टिभी न्युजतिर हेरिरहेको छौँ। हामीले टिभी न्युजमा हेर्दा पनि नराम्रो त लागिरहेछ, आफ्नो देशको विकास रोक्दाखेरि जसलाई पनि चित्त दुख्छ हो क्या भनौँ न। यो अब बाबाले आफ्नो पनि घर बनाउँदैन र अर्काको पनि बनाउँदैन भने जस्तो उखान भइसक्यो। एकचोटि आएर बालेन सर यो पर्खाल सर्खाल लाउनु भयो, सबै थोक बनाउनु भयो हो क्या भनौँ न। फेरि राति आएर भत्ताभुङ्ग पार्ने यो त काम पढे लेखेको मान्छेले गर्ने होइन नि त। के बसेर समझदारीमा गर्नुपर्छ यो काम, नत्र यसरी दिनभरि बनाउने रातभरि अनि भत्काइदिने काम त राम्रो होइन नि त, हो कि भन्नु न। हजुरहरूलाई पनि थाहा छ नि। तर सबैले यसमा चित्त दुखाइ चाहिँ गरेको छ। हाम्रो यत्रो न्यु रोड जस्तो, हाम्रो काठमाडौँको मुटु जस्तो ठाउँमा पनि यसरी नेतागिरी गर्दा त चित्त दुखिहाल्छ नि, राजनीति गर्दा चित्त दुख्छ हो कि न। हामी त अब यहाँ सपिङ गर्न आएको, अब यस्तो देख्दाखेरि हामीलाई नराम्रो लागेर हामी हेर्न पनि आएको हो। ल बालेन सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले विकास गरिराख्नु भएको छ।
बालेन शाहलाई के भन्नुहुन्छ?
नडराउनु सर, हजुर कतै केही काम गर्दा पनि नडराउनु, विकासको काममा अघि बढ्दै जानु। हजुरलाई समर्थन गर्ने पुरा सबै नेपाली जनता हुनुहुन्छ, पछि पर्नु पर्दैन हजुरले। हामी पनि छौँ, मर्न परे हामी पनि तयारै छौँ हो कि भनौँ न। दुई चारजना मर्दैमा पनि केही पनि हुँदैन हुन त, तर हामी मर्न परे मर्न तयार छौँ, तर उहाँको काम रोकिनु पनि भएन, हामी रोक्न पनि दिँदैनौँ।
हस्, धन्यवाद।
धन्यवाद। हस्।
केही बोलियो, अब छाटकाट गरेर देखाउनु होला। अब
अब अलिकति
केही छ,
के ल के बोल्नु भाइ?
बोल्न सजिलो,
लु लु यहाँ क्यामेरा कहाँ? यहाँ
अलि यतापट्टि भयो भने त्यहाँ जाम भइदिन्छ होला।
हामी तल बसौँ त
फेरि जाम।
कि त्यहीँ बस?
ल भन्नु बाबु, त्यही हो त्यो झोला त्यो
भन्यो नि विकास रोक्न पाइँदैन भनेर
ल
ल।
ल भाइहरू।
नमस्कार है मेरो तर्फबाट।
हजुर,
ल यस्तो राम्रो विकास देखियो यहाँ, साह्रै खुसी लाग्यो। हाम्रो बालेन सरले यो गर्नुभएको होला होइन, एकदम कायदा लाग्यो काम चाहिँ, किनभने एकातिरबाट भत्काउने एकातिरबाट बनाउने, यो रातारात भत्किने र बन्ने एकैचोटि भयो है, खुसी लाग्यो।
माथि चढेँ है।
अरू यहाँ मन्त्रीहरूले भएदेखि 2-4 वर्ष 2-4 महिना 2-4 साल लाउँथे होलान्, तर बालेन शाहको काम चाहिँ के भनेदेखि आजका भोलि नै हुँदो रहेछ क्या, चाह्यो भने हुँदो रहेछ, गर भने हुँदो रहेछ।
अदालतले आदेश दिएको 24 घन्टा 2 घन्टाभित्रमा 24 घन्टाभित्रमा काम गर्ने हो।
अदालतले पनि त्यत्तिकै फैसला गर्दैन, अदालत पनि अन्धा होइन है। यो काम राम्रो काम बालेनले गरेको भनेर उसलाई चाहिँ उसको पक्षमा होइन देशको पक्षमा चाहिँ अदालतले पनि फैसला गरिदियो, यो काम राम्रै रहेछ भनेर है। र बालेन शाहलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु भाइ।
यदि यो घटना त यहाँ घट्यो, अब यो पछि सुकुम्बासीको पनि चर्चा छ। सुकुम्बासीमा बालेन्द्र शाहको डोजर चल्ने सम्भावना कतिको छ? चल्नु उचित हो कि होइन?
चल्नु उचित हो, सुकुम्बासी कोही छैनन्, धरती फुटेर जन्मिएको कोही होइन, आकाशबाट झरेको कोही छैन, सबै सुकुम्बासीका 2-4 तले, 2-3 तले, 4 तले, 5 तले छोराछोरी अमेरिका, कोरिया, स्पेन, पोर्चुगल सबैका छोराछोरी यो सात पुस्ते लिनुपर्छ र को सुकुम्बासी को भुकुम्बासी छानबिन गरेर राम्रोसँगले चाहिँ अलिकति गर्नुपर्छ। अब यो छानबिन नगरी हुँदैन। यहाँ सुकुम्बासी भन्छन्, यहाँ महिनाको लाखौँ भाडा उठाएर पनि खाइरहेका छन्, देखिरहेछ यिनै आँखाले।
हो,
अस्ति अनावश्यक एउटा प्रहरी महिला प्रहरीले त्यसरी कुटे त दैवले अस्ति सट्टै पार्न लागेको थियो, अलिकति रोकिदिए हाम्रो प्रार्थनाले गर्दा। मान्छे हुन् नबगाइदेऊ, यिनीहरू आफै हट्छन् भनेर हामीले नि केही प्रार्थना त गरिदिएका थियौँ सुकुम्बासीको लागि, तर अस्ति दैवले नै स्वाट्टै लान आँटेको थियो कि, तर यो चाहिँ नगरून्, यिनीहरूलाई हटाएर एउटा व्यवस्थित गरेर यिनीहरूलाई विकल्प यही काठमाडौँमै होइन नि त, सुकुम्बासी बस्ने ठाउँ धेरै छ, ठाउँ ठाउँ छ, उता कर्णाली बनबासा
सरकारले बनाइदिएको छ।
सरकारले बनाइदिएको भवनमै बसेन।
होइन, त्यो भवनको कुरा छोड्नु, कर्णाली बनबासा उता जानु पर्यो नि, उताका मान्छे उहाँ उसमा दार्चुलातिर जानु पर्यो नि त। के काठमाडौँमै बसेर मात्रै सुकुम्बासी हुन्छ र? यो काठमाडौँमै बसेर सुकुम्बासी हुँदैन भाइ, सुकुम्बासी कोही छैनन्, सात पुस्ते यिनीहरूको लिनुपर्छ भाइ, मैले जानेको त्यही हो।
बालेनको डोजर चल्नै पर्छ।
बालेनको डोजर चल्नुपर्छ, बालेनको डोजर रोकिनु हुँदैन। बालेनले साह्रै राम्रो काम गरेको छ, बालेनले यो मात्रै काम होइन, ठाउँ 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 उसले चाहिँ बहुत राम्रो काम गरेको छ।